नमस्ते, ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म यहाँहरूको लागि पराठाको रेसिपी लिएर आएको छु। यो पराठा नानी बाबुको टिफिनको लागि एकदमै छिटो र मिठो फटाफट बनाएर नानी बाबुको टिफिनको लागि हुन्छ, अथवा पर पाहुना आउँदा वा आफ्नै घरको खजाको लागि पनि हुन्छ र बच्चादेखि बुढोसम्म एकदमै मन पराउने रेसिपी हो यो पराठा। गहुँको पिठोबाट बनेर तयार हुन्छ। र पराठा बनाउनको लागि मैले सबैभन्दा पहिला सुरुमा गहुँको पिठो लिएको छु र यसमा गरम मसलाको धुलो, थोरै बेसार, नुन अनि एक चम्चा ज्वानो राखेर राम्रोसँग यसलाई मिक्स गरेँ र पिठो चाहिँ मुसेर लिएको छु। धेरै गिलो हुनु हुँदैन, अब यत्तिको हुनुपर्छ, हल्का कारा कारा टाइपको हुनुपर्छ, मैले भिडियोमा देखाएको जत्तिको हुनुपर्छ। र रोटी बनाउनको लागि डल्लो बनाउनुहुन्छ, त्यसै गरी मैले रोटी बेल्नको लागि डल्लो चाहिँ बनाएर देखाइरहेको छु यहाँहरूलाई। एकदमै छिटो र सजिलो सबै डल्लोलाई मैले बनाएर देखाउँछु यहाँहरूलाई। र यसै गरी मैले सबै डल्लोलाई पनि बनाएर तयार पारिसकेको छु। र चक्लामा थोरै मैले गहुँको पिठो सुक्खा लिएको छु र अब चाहिँ यसलाई बेलिरहेको छु। यदि यहाँहरूसँग दालको बेसन छ भने बेसन हालेर पनि बेल्न सक्नुहुन्छ वा योभन्दा सजिलो तेल हालेर सजिलो हुन्छ भने बेल्नको लागि तेल चक्लामा थोरै थोरै लगाएर बेल्न सक्नुहुन्छ। दालको बेसन हालेर बनाउनुहुन्छ भने थोरै सुक्खा पिठो दालको बेसन एकदमै स्वादिलो र मिठो अझै बनेर तयार हुन्छ पराठा चाहिँ। र अब यो रोटी बेलेर तयार पारेँ र एक फोल्ड गरेर फेरि हल्का यसलाई बेलिदिएँ, किनकि यसको दुइटैपट्टिको मुख चाहिँ चिप्किहालोस्, टाँसिहालोस्, नछुटोस् भनेर। र फेरि अर्कोचोटि मैले फोल्ड गरेर यसलाई बेलिरहेको छु। तिन कुने एकदमै राम्रो सजिलोसँग बनिसकेर फेरि थोरै चाहिँ सुक्खा पिठो हालेर बेलिरहेको छु। न धेरै मोटो न धेरै पातलो, ठिक्कको हुनुपर्छ यतिको। र यो पराठा यसै गरी मैले बेलेर देखाएँ यहाँहरूलाई। र फेरि बाँकी भएको पराठालाई यसै गरी मैले बेलेर लिएको छु। अब कराई तातो भइसकेको छ र एकदमै राम्रोसँग तेल हालेर चारैतर्फ फैलाइरहेको छु, किनकि कराई एकदमै तातो हुनुपर्छ राम्रोसँग। अब चाहिँ पराठालाई राखिदिएको छु र हल्का हल्का यो बाँसको पनौको सहायताले चारैतर्फ घुमाइरहेको छु, किनकि एकदमै चारैतर्फ पाकोस्। यो चाहिँ थोरै तेलमा पराठा बनेर तयार हुन्छ, एकदमै मिठो र छिटो बनेर तयार हुन्छ यो चाहिँ। र अब चाहिँ अर्कोपट्टि मैले फर्काइदिएँ पाक्नको लागि र अर्कोपट्टि पाक्दैछ र यसै गरी मैले पनौले चारैतर्फ चलाइरहेको छु, किनकि राम्रोसँग पाकोस्। र यो पराठा पकाउन बेलामा ध्यान दिने महत्त्वपूर्ण कुरा के छ कि एकदमै सानो आगोमा पकाउनु पर्ने हुन्छ, किनकि यो अलि ठिक्कको छ, न धेरै पातलो न धेरै मोटो, न बाक्लो न पातलो छ, त्यही भएर राम्रोसँग बाहिर भित्र चारैतर्फ पाकोस्। र एकदमै फुल आगोमा पकाउनुहुन्छ भने डढ्छ बाहिरको र भित्रको पाक्दैन। र यसै गरी मैले अर्को पराठालाई पनि पकाएर देखाइरहेको छु। अब यो पराठा बनेर तयार भइसकेको छ। कस्तो लाग्यो पराठाको रेसिपी? आशा छ कि राम्रो लाग्यो होला। राम्रो लागेकोमा लाइक र सेयर गरिदिनु होला आफ्नो आफन्तमा। मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। यसले गर्दा के हुन्छ कि मैले नयाँ नयाँ भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूकोमा नोटिफिकेसन आउने गर्छ र यहाँहरू सबैभन्दा पहिला ममता कुकिङलाई हेर्न सक्नुहुन्छ। आजको पराठाको रेसिपी मैले बनाएर देखाएँ, यहाँहरू पनि बनाउनु होला। हस् त, हजुरहरूको जीवन सुख।